पछिल्लो समय अस्ट्रेलिया नेपाली विद्यार्थीहरूका लागि उच्च शिक्षाको एक प्रमुख गन्तव्य बनेको छ। अस्ट्रेलियामा विद्यार्थी पठाउने शीर्ष 5 देशहरूमध्ये नेपाल पनि पर्छ। तर अब त्यहाँको सरकारले आउँदो 2 वर्षभित्र विदेशी आप्रवासीको सङ्ख्या आधा घटाउने जनाएको छ। अस्ट्रेलियाले सन् 2025 को जुनभित्र देशमा हरेक वर्ष भित्रिने आप्रवासीको सङ्ख्या घटाएर 2,50,000 बनाउने लक्ष्य राखेको छ। नयाँ योजना अनुसार अन्तर्राष्ट्रिय विद्यार्थी र न्यून सिप भएका कामदारलाई भिसा दिने नियम पनि त्यति सहज हुने छैन। तर त्यहाँ दक्ष कामदारको अभाव छ र तिनलाई आकर्षित गर्न अस्ट्रेलिया सङ्घर्षरत छ। अस्ट्रेलियाकी गृहमन्त्री क्लेयर ओनिलले सोमबार एउटा पत्रकार सम्मेलन आयोजना गरेर सरकारको 10 वर्षे आप्रवासन रणनीति सार्वजनिक गरिन्। उनले आप्रवासीको सङ्ख्या नियन्त्रण गर्ने र त्यहाँ भित्रिने मानिसको सङ्ख्या वार्षिक 50% घटाउने बताइन्। सन् 2023 को जुन महिनामा विदेशबाट 5,10,000 मानिस अस्ट्रेलिया आएका थिए। त्यो अहिलेसम्मकै सर्वाधिक सङ्ख्या हो। यो रणनीति अनुसार अन्तर्राष्ट्रिय विद्यार्थीका लागि भाषिक सिपको आवश्यकता पनि परिमार्जन गरिएको छ। अब विद्यार्थीहरूले दिनुपर्ने अङ्ग्रेजी भाषाको परीक्षामा कडाई हुनेछ। दोस्रो भिसा आवेदन दिनेहरूका हकमा थप समीक्षा गरिने बताइएको छ। त्यस क्रममा विद्यार्थीहरूले आफूले गर्न खोजेको थप अध्ययनले उनीहरूको प्राज्ञिक उद्देश्य र करियरलाई अगाडि बढाउने कुरा प्रमाणित गर्न सक्नुपर्नेछ। सरकारी विवरणहरूका अनुसार हाल अस्ट्रेलियामा 6,50,000 विदेशी विद्यार्थी छन्। तीमध्ये धेरैजसोले दोस्रो पटक भिसा लिएका हुन्। नयाँ नीतिले अस्ट्रेलियाका लागि आवश्यक थप कामदार आकर्षित गर्नुका साथै र त्यहाँ बस्ने, काम गर्ने र अध्ययन गर्नेहरूका लागि शोषणको जोखिम घटाउन सहयोग पुग्ने गृहमन्त्रीले बताइन्। आप्रवासन सम्बन्धी विपक्षी प्रवक्ता ड्यान टेहनले सरकारले अस्ट्रेलियालाई महामारीबाट तङ्ग्रन सघाउ पुग्ने आप्रवासन नीतिहरू समायोजन गर्न धेरै ढिलो गरेको बताए। केही साता यता अस्ट्रेलियाको आवास सङ्कटलाई कम गर्ने गरी आप्रवासनलाई अस्थायी रूपमा घटाउन सरकारमाथि विभिन्न क्षेत्रबाट दबाब परेको छ।